उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै आरामै,
तपाईँले हिमाली गाउँपालिका उपाध्यक्षको निर्वाचित हुँदा तपाईँलाई कस्तो महसुस भयो?
असाध्यै खुसी छु, राम्रो लाग्यो। सबैभन्दा मलाई भोट दिएर सम्मान गर्ने उहाँ र मेरो मतदातालाई म धन्यवाद दिन चाहन्छु। हिजो यहाँभन्दा 5 वर्ष अगाडि मैले चुनाव पहिलो वर्ष हारेको थिएँ। अहिले उहाँहरूले असाध्यै सहयोग समर्थन दिएर विशेष गरी उहाँले मलाई जिताउनु भयो। मेरो पालिकाका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ निर्वाचित भएको पहिलो वर्ष असार 10 गते बजेट ल्याउँदै हुनुहुन्छ। अब गाउँपालिकाको बजेटमा तपाईँको पहिलो प्राथमिकतामा केमा रहने?
गाउँपालिका बजेट पहिलो प्राथमिकता मैले उद्देश्य राखेको छु। त्यो ठाउँमा असाध्यै बालविवाह भइराखेको छ। बालविवाह न्यूनीकरण गर्नका लागि एउटा छोरी कार्यक्रम ल्याउने भन्ने उद्देश्य रहेको छ। मासिक 500 को दरले छोरीको खातामा जम्मा गर्ने, 20 वर्ष नपुगुन्जेल उसले विवाह नगरोस् अनि त्यसपछि उसले झिक्न पाउने भन्ने त्यस्तो ल्याउँछु भन्ने उद्देश्य रहेको छ।
तपाईँको बजेटमा असार 10 गते आउने बजेटमा महिला, दलित र अन्य पिछडिएको वर्गहरूका लागि यो वर्ष कस्तो रहनेछ त?
अहिले अब हिजोका दिन त कसरी बित्यो बित्यो, अब त्यो कुरा नै अन्यलमै रह्यो। अब अहिलेको उसमा महिला, दलित अनि पिछडा वर्ग, अब हाम्रो त एकदमै विकट क्षेत्र पर्छ हिमाली गाउँपालिका। त्यो क्षेत्रका लागि विशेष प्रोत्साहन दिने अनि त्यसका लागि बजेट नै छुट्याएर राख्ने भन्ने सचेतनामूलक जनचेतनामूलक कार्यक्रम ल्याउनका लागि बजेट नै छुट्याएर उहाँहरूको घर घर दैलो टोलमा जाने भन्ने त्यस्तो योजना रहेको छ।
त्यही त उपाध्यक्ष, तपाईँ एक्लो उपाध्यक्ष हुनुहुन्छ, तपाईँको बहुमत पनि लगभग भनौँ कम थोरै छ। तपाईँको अध्यक्ष नै प्रतिपक्ष प्रतिद्वन्द्वीबाट निर्वाचित हुनुभएको छ होइन? उहाँसँगै सहकार्य गरिरहनु भएको छ। तपाईँले अध्यक्षबाट कस्तो आशा गर्नुभएको छ र तपाईँले पनि उहाँप्रति कस्तो भूमिका रहनेछ तपाईँको?
मैले उहाँबाट, उहाँ समझदारी नै हुनुहुन्छ, उहाँ सहयोगी भावनाको हुनुहुन्छ। हामी उहाँ नेपाली काङ्ग्रेसबाट भयो भने म कम्युनिस्टबाट भए पनि हामी त्यो समग्र हिमालीको विकास नै गर्ने हो। कोही उहाँ कोही अन्तको गर्ने होइन, म अन्तको गर्ने होइन। हिमालीकै जनताको निम्ति, हिमालीकै जनताले भोट दिएर यो ठाउँमा पुर्याएको हो। हिमालीकै जनताको निम्ति बोल्ने हो। हामी दुइटाको एकदमै सहकार्य र सहजता रहन्छ। म अल्पमतमा भए पनि उहाँहरूको सहयोग अवश्य नै पाउँछु भन्ने मेरो अपेक्षा रहेको छ। हामी जसरी भए पनि दुइटै मिलेर हिमाली गाउँपालिका नै उत्थान गर्ने हो। हिमाली गाउँपालिकाका गरिब, पिछडा वर्ग, दलित, जनजाति र त्यहाँको समृद्ध, त्यहाँको बाटाघाटा, त्यहाँका यातायातको सुविधा अथवा विद्युतीकरण जुनसुकै पनि हिमालीको लागि गर्ने हो हामीले। अब बाहिर लिनु दिनु केही छैन। हिमालीको लागि जस ठिकै छ, सजिलै हुन्छ भन्ने आशा लागिरहेछ।
हिमाली गाउँपालिकामा दलित हलियाहरूले स्थानीय सरकारको अहिलेसम्म महसुस गर्न सकेको देखिँदैन। तपाईँ अब त्यही समुदायबाट त्यो निकायमा तपाईँ पुग्नु भएको छ, साँच्चीकै अब त्यो समुदायले स्थानीय तह रहेछ भन्ने अब महसुस गर्छन् त?
अब गर्छन् होला। अब हिजो हलिया, मुक्त हलियाले केही पहिला स्थानीय सरकारबाट त होइन, पहिल्यै सरकारबाट पाएका छन् राहत है। अनि कसैले अब जनता निवास आवासबाट घर पनि बनाएका छन्। अब अहिलेको स्थानीय सरकार हामीले जो गर्ने काम कर्तव्यमा जो त्यो मुक्त हलिया समाज, खलिया समाजले पहिल्यै पनि एजेन्डा उठाएको थियो, त्यसका लागि विशेष प्रोत्साहन दिने र बजेट छुट्याएर हुन्छ कि अथवा तिनलाई कुनै प्रमाणपत्र दिएर हुने हो कि अथवा उहाँको भूमिहीनै हुनुहुन्छ भने अब उहाँलाई त्यो जनता निवास आवासमा कुनै व्यवस्थापन गरेर हुने हो कि भनेर अब अहिले हामी त्यो कुरालाई माथि उठाउने प्रोसेसमा छौँ।
स्थानीय तहबाट पाउनुपर्ने सेवा सुविधा अहिलेसम्म पाएको छैन भन्ने हलियाहरूको गुनासो छ नि त। अब त्यो गुनासोलाई कसरी सहज गर्ने?
अब प्रत्येक पहिला हो तपाईँले भनेको असाध्यै राम्रो कुरा उठाउनुभयो। पाउने मान्छेले नपाएर नपाउने मान्छेले पाएका पनि छन्, त्यो प्रत्यक्ष देखिएको कुरा हो। अब त्यो हाम्रो पहिला नै त्यो छानबिन गर्दाखेरि पक्ष विपक्ष जस्तै गरेर छानबिन गर्दाखेरि यो मान्छे मेरो तेरो त्यस्तै भएर भएको जस्तो लाग्छ मलाई। अब त्यस्तो हुँदैन, जो पाउनु पर्ने मान्छेले पाउँछ। अब हामी आफै प्रत्येक टोल बस्तीमा गएर अनि हलिया भन्ने को समस्या के हो भनेर स्पष्टीकरण लिएर पाउनु पर्नेलाई नै अब पाउँछन् होला।
खलिया समुदायहरू पनि जुन यो खलोकै भरमा जीवन निर्वाह गर्नेहरूले स्थानीय तहबाट पाइएन भन्ने पनि गुनासो छ।
अब त्यसको लागि के गर्नुहुन्छ, के पहल गर्नुहुन्छ अब अबको लागि?
अबको लागि उहाँहरू यो जो खलिया समुदाय, हलिया खलिया अब भन्दा पनि खलिया हलिया भन्दा पनि अब तल्लो स्तर मानौँ, खलिया हलो बाहने मान्छेबाट पनि मागेर खाने खलिया समुदाय पर्छ। त्यसका लागि पनि अहिले पालिका स्तरबाट बजेट छुट्याउने अनि खलियालाई पनि त केही व्यवस्थापन पहिला हलियालाई गरे जस्तै गरी कुनै प्रमाणपत्र अथवा कुनै व्यवस्थापन गर्ने भन्ने अहिले पालिकाको योजना रहेको छ।
हिमालीमा अर्को समस्या के छ भने त्यहाँको महिलाहरूको लागि असाध्यै समस्या छ। जस्तै बाटोमै सुत्केरी हुनुपर्ने अवस्था छ, स्वास्थ्य सेवाकै सेवा सुविधा नपाएको अवस्था छ। अब तपाईँले त्यसको लागि के सोच्नु भएको छ त?
अब केही त हाम्रो असाध्यै भौगोलिक विकटता छ अनि बाटोघाटो नै पुगेका बस्तीमा पुगेका छैनन्। अब ठाउँ ठाउँमा स्वास्थ्य त स्थापना भएको छन् तर प्रशस्त मात्रामा औषधि पुर्याउन सकेको, सेवा सुविधा दिन सकेको छैन। अहिले विशेष गरी पालिकाबाट स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, स्वास्थ्य क्षेत्रमा लगानी गर्दै गर्दा नि अब विशेष गरी गाडी रोड सडक गाउँ टोलमा पुग्यो भने अहिले हाम्रो अब हिमाली गाउँपालिकाको उद्धारहरू त केही छैन, एम्बुलेन्सद्वारा भएको छ। अब हिजो स्थानीय सरकारले त्यही बनाउनु भएको थियो, त्यहीद्वारा उद्धार गराएका छन्। र अहिले अब विशेष गरी स्वास्थ्यतिर प्रोत्साहन दिने भन्ने लक्ष्य रहेको छ। र अब त्यहाँ ठुलो हस्पिटल बनाउने त योजना अब बिस्तारै पछिल्लो वर्ष बनाउने भन्ने रहेको छ। र अहिले त अब स्वास्थ्य क्षेत्रमा पहिला त हामीले सडक नै पुर्याउने भन्ने योजना रहेको। औषधि उपचार थोरै के इमर्जेन्सीका लागि भनौँ न, वास्तविक दिनुपर्ने सेवा थोरै इमर्जेन्सीका लागि सेवा त पुगिसकेको छ, अझ पनि त्यसमा प्रोत्साहन दिने लक्ष्य रहेको छ। अब अहिले सडक नपुगी त्यही ठाउँमा ठुलै हस्पिटल बनाउने भन्ने त अब त्यो पछिल्लो चरणमा राखेको छ। अब त्यो पनि हामी फेरि हाम्रो कार्यपालिकाको मिटिङ हुन्छ, त्यसपछि हामी अब त्यसमा स्वास्थ्यलाई राख्ने कि अथवा शिक्षालाई राख्ने कि अथवा सडक सञ्जाललाई अगाडि राख्ने भन्ने अनि त्यस बिचमा सरसल्लाह हुँदैछ भनौँ गाउँपालिकामा।
त्यही त अर्को कुरा के छ भने हाम्रो हिमालयमा बालविवाह होइन, छाउपडी गोठ के अरे छाउ गोठमुक्त एउटा त्यो कागजमा मात्र सीमित भएको भन्ने पनि जनगुनासो। अब त्यसको लागि तपाईँले के सोच्नु भएको छ अब त्यसको लागि?
अब त्यसको लागि हामीले प्रत्येक बस्ती टोलमा गएर जनचेतनामूलक कार्यक्रम दिएर अब हामीले गोठमा बस्न हुँदैन, हाम्रा अकालमै ज्यान जान्छन्, हामीले हाम्रो शारीरिक अवस्था कमजोर, मानसिक अवस्था कमजोर रहन सक्छ, हुन्छ पनि, भएका कतिपय महिलाहरूका घटना भएका पनि छन्। अब त्यो गर्न हुँदैन। अब हामीले बरु अलग त्यो गोठै नभत्काए पनि उहाँहरूले अलग आफ्नै कोठामा बस्ने अनि सरसफाइ गर्ने अनि त्यस्तो जनचेतनामूलक कार्यक्रम ल्याउन हामीले असाध्यै जरुरी छ। हामीले त्यो जनचेतनामूलक कार्यक्रम लिएर हो नै यो हाम्रो लागि भन्या रहेछ भन्नसम्मको वातावरण बनाउँछौँ भन्ने लक्ष्य।
हस्, अन्त्यमा तपाईँको 5 वर्ष कार्यकाल कस्तो रहन्छ त अब?
छन् त अल्पमतको सरकारभित्र छु, भए पनि त त्यहाँका जनताका लागि इमान्दार भएर मैले सके जतिको सोचे जतिको पुर्याउँछु भन्ने उद्देश्य राखेको छु। तर पनि अब कोही नसके पनि त म विशेष गरी लाग्नेछु, सक्छु नै। मेरो म छोरी कार्यक्रमदेखि लिएर अनि छाउपडी प्रथादेखि लिएर अनि त्यसपछि गएर अब स्वास्थ्य शिक्षा क्षेत्रमा पनि सबै क्षेत्रमा इमान्दारीका साथ काम गर्छु भन्ने उद्देश्य रहेको छ मेरो।
केही भन्नै पर्ने केही कुरा छुटेको छ हजुर? मनमा लागेको कुराहरू भन्नुपर्ने कुराहरू केही छ भने?
अब भन्नै पर्ने कुराहरू त धेरै छन्, तर पुर्याउन अब भोलि नसके अघि मिडिया अगाडि गएर म यो गर्छु सो गर्छु भन्ने अनि पछि नपुर्यायो भने त अनि अलि अप्ठ्यारो पनि होला है, नराम्रो होला, बाहिर फलाना यस्तो भन्दै थियो अहिले गर्न सकेन भन्ने कुरा हुन्छ। केही त म आफै अल्पमतमा छु, म अल्पमतमा भयो भने केही छैन, गर्ने भने जनताको सेवा हो। उहाँहरूले जसरी हामीलाई सम्मान दिनुभयो, जसरी आज यो ठाउँमा यो अवस्थामा पुर्याउनु भयो, अनि उहाँहरूकै लागि काम गर्ने हो होइन। कुनै त्यस्तो शासक भएर होइन, सेवक भएर उहाँहरूको हामी काम गर्न चाहन्छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद र अझ पनि तपाईँको समयको लागि हामी पछि पनि लिनेछौँ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।